धरान 7मा रहेका छौँ र यहाँ चाहिँ सिद्धि नेवाः परिषदबाट चाहिँ यो गाई जात्रा निकालिसकिएको छ। सामूहिक गाई जात्रा सापारु भनेर चाहिँ सिद्धि नेवाः परिषदबाट चाहिँ यो गाई जात्रा यो वर्षदेखि हरेक वर्ष यसरी नै मनाउँदै आइरहेको छ र यो वर्ष झन् थप भव्य रूपमा मनाइरहेको छ। र यो विशेष गरेर नेवार समुदायले मनाउने, जो चाहिँ जुन घरमा, जसको घरमा मृत्यु हुन्छ, त्यो मृत आत्माको शान्तिको लागि यसरी गाई जात्रा मनाउँदै गरेको छ। हरेक घरबाट यसरी मृत आत्माको शान्तिको लागि यसरी गाई जात्राहरू निकालिन्छ। र यसको बारेमा विस्तृत रूपमा अझै सिद्धि नेवाः परिषदका अध्यक्ष, विशेष किन निकालिन्छ सर गाई जात्रा चाहिँ यो?
यो मृतकहरूको सम्झनामा चाहिँ श्रद्धाञ्जली अर्पण गर्दै निकालिन्छ।
हजुर। यो धरानमा चाहिँ कति वर्षदेखि सुरु गरेको सर यो यसरी गाई जात्रा?
यो त नेवारहरूको बस्ती जहाँ जहाँ जहिले छ त्यो गरिन्छ। यो सामूहिक रूपमा एकै ठाउँमा जम्मा भएर निकाल्न थालेको चाहिँ 25 वर्ष।
25 वर्ष भयो नि। यो अघिल्लो वर्षभन्दा यो वर्ष अलिक भव्य भयो हो?
होइन, यो घटी छ।
भव्य भयो हो यो वर्ष नि?
कम छ।
ए, अलिक कम भयो हो? ए, विशेष गरेर मृत आत्माको शान्तिको लागि नै हो।
मृत आत्माको शान्ति, अब यसको कथा पछाडि चाहिँ के छ भने, जो चाहिँ घरमा बसेका मान्छेहरू पिरमा बैरागिएर बसेको, विरक्तिएर बसेको छ, उनीहरूलाई सम्झाउने कि तिम्रो मात्रै होइन, सबैको घरमा चाहिँ यसरी मान्छे गएको छ, हामी पनि मृत्युलाई नै पर्खिरहेका छौँ। त्यसकारण विरक्तिएर जीवन नबिताऊ, वैरागमा होइन, जीवनमा फेरि अनुराग ल्याऊ भन्ने सन्देश यो कार्यक्रमले दिन्छ।
यो रहेको छ है। हस्, हस्, धन्यवाद सर।
Thank you.
दर्शकवृन्द, विशेष गरेर नेवार समुदायले मनाउँदै आएको, नमस्ते सर। मनाउँदै आइरहेको यो चाडलाई यसरी चाहिँ जसको घरमा मृत्यु भएको छ, त्यो घरका परिवार मात्रै चाहिँ होइन, अब धेरैजना त्यसरी चाहिँ बितेका हुन्छन्, त्यसलाई शोक मात्रै मनाएर भएन, यसलाई चाहिँ विशेष गरेर सबैको समस्या पीर एउटै हो, दुःख एउटै हो भनेर चाहिँ एउटा सम्झिने माध्यमको रूपमा यसरी चाहिँ गाई जात्रा मनाउँदै आइरहेको छ। र नेवार समुदाय जहाँ छ, त्यो समुदाय मनाउने गरेको छ।
यो चाहिँ धरानमा त्यति बन्दैन, यो चाहिँ हाम्रो चैनपुरे टोली, चैनपुरे समूह भएर हामीले चाहिँ यहाँ सामूहिक सिद्धि नेवाले बनाउने चाहिँ हामी चैनपुरे टोली चैनपुरे टोलीहरू भएर हामी बनाएको।
हजुर। चैनपुरे टोलीहरू, हजुर। यो चाहिँ के भन्छ बुवा यसलाई?
यसलाई चाहिँ तामाचा पनि भन्छ।
तामाचा?
तामाचा।
तामाचा।
सापारु भन्छ।
यो पहिलोचोटि निकालेको तामाचा?
होइन,
अघिल्लो पटक निकालेको छ? 4-5 वर्ष भयो। ए, यसरी तामाचा निकालेको। ए।
बनाउँदैन।
ए।
हामी यसरी नै सधैँ चलाइ आएको र चैनपुरे सेवा समाजबाट चाहिँ हामीले चाहिँ यो तामाचा चाहिँ यहाँ पनि सुरु गरेको होइन। यो चाहिँ 6-7
यो चाहिँ तामाचा चाहिँ किन निकालिन्छ दाइ?
यो चाहिँ हामीले जति हामीले चाहिँ यो एक वर्षभित्रमा, योभन्दा अगाडि एक वर्ष बिचमा चाहिँ जति पनि हाम्रो नेवारी, के अरे, आमा बाबु दिदीभाइ जो पनि मृत्यु भयो, उहाँहरूको चाहिँ सम्झनामा चाहिँ यो हामीले चाहिँ निकालेको हो। यो चाहिँ हाम्रो नेवारी समाज।
स्वर्गीय रन्जु डङ्गोलको नाममा यहाँ निकालिएको हुन्छ, स्वर्गीय रन्जु डङ्गोल। यसरी चाहिँ हरेक घर जुन नेवार समुदायको घर परिवारमा जसको मृत्यु हुन्छ, उहाँको चाहिँ सम्झनामा पहिलो वर्ष यसरी चाहिँ गाई जात्रा निकालिन्छ। र यसरी चाहिँ तिउरी कुमारी श्रेष्ठको नाममा यो रहेको छ भने, तिउरी कुमारी श्रेष्ठको नाममा यो गाई जात्रा रहेको छ। र यहाँ चाहिँ केटाकेटीहरूलाई चाहिँ विभिन्न गाईको रूपमा, यहाँ जोगीको रूपमा, विभिन्न रूपमा चाहिँ यसरी निकालिन्छ। पक्कै पनि नेवार कल्चर चाहिँ संस्कार संस्कृतिले एकदमै सुसज्जित रहेको छ। धेरै नै आफ्नो संस्कारप्रति निकै सचेत, सानसानो केटाकेटीहरू पनि निकै सचेत देखिन्छ।
गाई जात्रा चाहिँ।
होइन, बिस्कुटहरू, रोटीहरू चाहिँ लाखेलाई र यहाँ चाहिँ जो जो आउनुभएको छ चाहिँ उहाँहरूलाई चाहिँ यसरी पानीहरू दान गर्ने परम्परा रहेको छ। जसले गर्दाखेरि पुण्य कमाइन्छ। चाहिँ गाई जात्रामा हिँडेकोलाई यसरी दिँदाखेरि, लाखेर दिँदाखेरि चाहिँ पुण्य कमाइन्छ भन्ने एउटा मान्यता रहेको छ। त्यसले गर्दाखेरि यसरी दानहरू, नगद दान यसरी चाहिँ दिइरहेको छ। ओहो, त्यो नानीले जानेको। कति जाने हो? सक्यो अब। यिनीहरू कहाँबाट आएछन् यस्ता साह्रो यति धेरै? यिनीहरू कहाँबाट आए यस्तोहरू? दर्शकवृन्द, अहिले माननीय, नमस्कार है, नमस्कार सबैजनालाई। माननीय यशोदा कायस्थ पनि र्यालीमा सहभागी हुनुभएको छ। ल, शुभकामना छ गाई जात्राको माननीयज्यू।
हजुर, नमस्कार।
शुभकामना छ। र आज तपाईँ र्यालीमा सहभागी हुनुभयो, गाई जात्राको र्यालीमा, होइन?
गाई जात्रा भनेको चाहिँ नेवार समुदायले चाहिँ यो पर्व मनाउँछ। यो दिवंगत आत्माहरूको चिर शान्तिको लागि। यो चाहिँ मल्ल राजाको पाला, प्रताप मल्ल राजाको छोराको मृत्यु भएपछि चाहिँ सबैको घरमा यस्तो दुःख घटेको रहेछ भन्ने कुरा चाहिँ रानीलाई बुझाउनको लागि चाहिँ सबैको घर घरबाट चाहिँ जात्रा चाहिँ निकाल्ने प्रचलन आएको छ। र हामीले सबै घरमा दुःख आएको घरमा चाहिँ यसरी एउटा पर्वको रूपमा सामूहिक रूपमा चाहिँ गाई जात्रा पर्व मनाइन्छ।
धन्यवाद। र यसरी चाहिँ विशेष गरेर युवा नेता हिमाल कार्की हुनुहुन्छ।
माननीय रमेश बस्नेत पनि जोडिनु भएको छ। सबैजना यसरी धरानका वरिष्ठ व्यक्तित्वहरू चाहिँ यसरी जोडिनु भएको छ। शिलादेवी नमस्कार।
नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर।
आजको यो गाई जात्रामा नि कति घर परिवारहरू जोडिनु भएको छ आज?
23 घर परिवार।
23 घर परिवार आउनु भएको छ। विशेष गरेर यो चाहिँ हुन चाहिँ मृत आत्माको चिर शान्तिको लागि हो भन्ने कुरा होइन, यो वर्ष हरेक वर्ष मनाइन्छ कि एउटा घरले कि के वर्षमा एकपल्ट मात्रै हो?
यो जुन घरमा चाहिँ एक वर्षभरिमा मरेको हुनुहुन्छ उहाँहरूले चाहिँ एक वर्षभित्रमा मनाउने हो।
हजुर हजुर
यो चाहिँ अहिले 23 घरहरू यसपालि जोडिएको छ।
हजुर।
र यो चाहिँ विशेष गरेर चाहिँ यो मल्ल राजाको पालमा होइन, एउटा रानीले चाहिँ आफ्नो छोरा मर्दाखेरि एकदम वियोग भएर चाहिँ होइन उहाँहरू चाहिँ बसेको देख्दा राजाले चाहिँ उहाँहरूलाई चाहिँ यो जात्रा प्रचलन यो हाम्रो घरमा मात्रै होइन, होइन अरू अरू घरमा पनि यसरी मर्छ, अरू अरू घरमा पनि मरेको हुन्छ भन्ने कुरा देखाउनको लागि चाहिँ विशेष गरेर यो गाईहरू बनाएर यो विभिन्न किसिमको यो तामाचाहरू बनाएर यो हरेक किसिमको त्यो देखाएपछि रानी हाँस्नु भएको थियो अरे। अनि त्यहाँदेखि चाहिँ मल्लकालदेखि चाहिँ त्यहाँदेखि चाहिँ यो चाहिँ प्रत्येक नेवार घरमा चाहिँ नेवारको परिवार मरेको घरमा चाहिँ यो जात्रा निकाल्ने चलन चाहिँ वर्षमा जुन वर्षमा एउटा परिवारको बित्नुहुन्छ सदस्य त्यही वर्षभित्र मात्रै हुन्छ।
वर्षमा एकपल्ट मात्रै, जुन वर्षमा हुन्छ त्यही वर्ष मात्रै होइन त? हुन्छ, हस् हस्, धन्यवाद। कसरी तामाचाको?
यो जुन अहिले तामाचा छ यो चाहिँ विशेष गरेर चैनपुर सङ्खुवासभाको चैनपुरमा चाहिँ सुरुवात गरे हो।
हजुर।
पहिला पहिला एक बाँस जति अग्लो भयो त्यति होइन राम्रो देख्ने र मृत्यु हुने आत्माले चिरशान्ति प्राप्त गर्ने भन्ने थियो। अहिले बिजुलीको लाइनले गर्दा अलिक छोटो छोटो बनाउँछ।
ए ए
यहीको हेरेर हामीले धरानमा पनि एउटा चैनपुरकै झल्किने किसिमको एउटा तामाचा चाहिँ हामीले सबै अहिले सबै जति पनि 23 घर परिवार बित्नु भएको छ उहाँको फोटो चाहिँ हामीले त्यहाँ राखेर पूजा गरेर तामाचामा चाहिँ हामीले राखेर एउटा तामाचा बनाएर चाहिँ सबै परिवारको चाहिँ हामीले तामाचा भन्छ।
ए हजुर। ए ए यसलाई चाहिँ तामाचा भन्छ।
यो चाहिँ
गाईको चाहिँ उयो रहेछ होइन, गाईको फोटो।
गाईको चित्र छ होइन। अनि यो चित्रहरू चाहिँ अब फरक फरक यो चित्रहरू हुन्छ नि। अब यो चित्र देखेपछि चाहिँ अनि अहिले गाईहरू बनेर आएको पनि एकदम अर्कै किसिमले गाईहरू बनेर आएको हुन्छ होइन। त्यो चाहिँ विशेष गरेर एकदम रानीलाई हँसाउनको लागि, रानीलाई खुसी पार्नको लागि होइन, त्यसको लागि चाहिँ विशेष गरेर
त्यही भएर सबैजना यहाँ जो आउनुभएको छ विचित्र विचित्रको रूपहरू छन् है। कोही जोगी भएको छ होइन?
कृष्णजी भएको छ, राधिका भएको छ होइन।
हजुर।
यहाँ चाहिँ घरबाट चाहिँ उहाँहरूलाई बनाएर चाहिँ एउटा घरको सदस्यहरूले चाहिँ बनाएर कृष्णजी राधिका बनाएर चाहिँ प्रत्येक परिवारले चाहिँ आज साँच्चै भन्यो भने स्वर्गमा नै आज उहाँहरू चाहिँ एकदम ढोका खुल्ला हुन्छ अरे।
ए
त्यो कारणले गर्दा पितृलाई पनि हामीले चाहिँ एकदम सम्झने दिन भएको कारणले नेवार समुदायले चाहिँ विशेष गरेर आजको दिनलाई चाहिँ स्पेसल दिनलाई चाहिँ मान्दै आएको छ।
स्पेसल मनाउँछ है। त्यही भएर यो पल्ट पहिलोचोटि होला नि स्थानीय सरकारले पनि बिदा दिएको छ होइन त?
हो, होइन पोहोर पनि दिएको थियो।
स्कुलहरू सबै बिदा, अघिल्लो पल्टदेखि सुरुवात भएको छ होइन बिदा दिने।
हो हो, यसपालि सम्म दुईचोटि भइसक्यो स्थानीय सरकारले।
धन्यवाद। 2 वर्ष भयो है, दुईपल्ट।
त्यो नेवारहरूको एउटा जात्रालाई एउटा साफारू पनि भन्छ,
के अरे धरान सरकारले चाहिँ छुट्टी दिएको चाहिँ दुई पल्ट भयो।
दुईचोटि भयो यसपालिसँग गरेर छुट्टी चाहिँ
हस् हस्। नेवार समुदाय धरानमा निकै धेरै हुनुहुन्छ होइन त?
धेरै धेरै दोस्रो दर्जामा छ नेवार समुदाय, जनसङ्ख्याको आधारमा दोस्रोमा नेवार पर्छ।
जनसङ्ख्याको हिसाबले दोस्रो हुनुहुन्छ।
अनि अब नेवारहरूको यस्तै हो जात्राहरू होइन, एकदम अनौठो अनौठो किसिमको जात्राहरू नेवार समुदायले निकाल्छ होइन।
तर नेवार समुदायमा चाहिँ धेरै जात्राहरू, धेरै परम्पराहरू होइन पर्वहरू हुन्छ है।
जात्रा होइन त्यो चाहिँ नेवार समुदाय चाहिँ कस्तो हो भने होइन, धेरै संस्कार र संस्कृति बोकेको होइन, भाषा र भेष बोकेको समुदाय चाहिँ नेवार समुदायमा पर्छ। र अहिले यो हरेक किसिमको जात्रा अब फेरि माघे सङ्क्रान्ति आइहाल्छ होइन।
हजुर।
वर्षमा साँच्चै भन्यो भने 10वटा 15वटा त जात्रै हुन्छ होला नेवार समुदायको चाडपर्व जात्रा।
नेवार समुदायको है चाडपर्वहरू है।
अन्त
अहिले नेवार समुदायले होइन केही वर्ष अगाडिदेखि चाहिँ निकै केटाकेटीहरूलाई पनि होइन आउने पुस्ताहरूलाई पनि राम्रो एउटा संस्कारलाई हस्तान्तरण गर्दै आइरहेको देखिन्छ नि।
हो अहिले साँच्चै भन्यो भने नेवारी भाषा सिक्नुपर्छ भन्ने अहिले पुस्ताहरूले सिक्दैछ।
हजुर
त्यस्तै गरेर धिमे बाजा भयो, बाँसुरी बाजा भयो होइन, नयाँ नयाँ किसिमको चाहिँ नयाँ नयाँ किसिमको बाजाहरूको पनि अहिले विकास होइन एउटा धरानमा चाहिँ एकदम धेरै सङ्घ संस्थाहरूले चाहिँ सिकाइरहेको छ।
हजुर।
र अहिले साँच्चै भन्नु हो भने प्रत्येक वडा वडामा चाहिँ अहिले यो बाजाहरू होइन, नेवारी संस्कार संस्कृतिहरू चाहिँ वार्डदेखि नै अहिले एकदम एक्टिभले लागिरहेछ।
एक्टिभ भएर चाहिँ हस् हस्, धन्यवाद। यसरी धुलीखेल समाजले चाहिँ सामूहिक गाई जात्रामा चाहिँ यहाँ चिया पेय पदार्थहरू चाहिँ वितरण गरिराखेको छ।
दर्शकवृन्द, यसरी चाहिँ उहाँहरूले चाहिँ चिया, बिस्कुटहरू, फलफुलहरू र विभिन्न खानेकुराहरू चाहिँ यो गाई जात्रामा आउनेहरूलाई चाहिँ दिनको लागि यसरी लाइनबद्ध भएर उहाँहरू चाहिँ यसरी आइराख्नु भएको छ। हाई, किन नाक? र यसरी चाहिँ हामी यो धरान छाता चोकमा आइपुगेका छौँ। यसरी चाहिँ उहाँहरूले खाजाहरू बाँड्नको लागि, गाई जात्रालाई खाजा बाँड्नको लागि यसरी लामबद्ध भएर उभिनु भएको छ। पक्कै पनि सबै संस्कार संस्कृतिहरू आआफ्नो परम्परा अनुसार मनाउने एउटा राम्रो माहौल हो र यो राम्रो चाहिँ धरानमा एकदमै रमाइलो पनि भइरहेको छ। यिनीहरूसँग भएको बच्चाहरू चाहिँ कहाँबाट ल्याउँछ होला यो बच्चाहरू चाहिँ? यसरी सबैको हातमा चाहिँ बच्चाहरू छ।